नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ। 5जना प्रत्याशीलाई पछाडि पार्दै एउटा स्वतन्त्रले मुलुककै सबैभन्दा ठुलो इन्जिनियरिङ कलेजमा स्वतन्त्र विधार्थी युनियनको सभापति पद जितेको छ। कस्तो लागिरहेको छ?
सुरुमा त यदि धेरैजना विद्यार्थीहरूले मलाई विश्वास जताइदिनु भयो, त्यो कुरामा चाहिँ मलाई जिम्मेवारी बोध महसुस भइरहेको छ। पछिल्लो समय झन् जुन ढङ्गले मलाई मेसेजहरू गरिदिनु सबैजनाले, त्यो कुराले झन् थप चाहिँ मलाई कतिको भारी हो यो पद भन्ने कुरा महसुस गहन भइरहेको छ। सर्वप्रथम चाहिँ चुनौतीपूर्ण बाटो छ। अब यसलाई 2 वर्षमा आफ्नो क्षमता, आफ्नो बौद्धिक क्षमता, आफ्नो समयले जति भ्याउँछ त्यो त गर्नेछु भन्ने विश्वास बोकेको छु। साथ र शुभेच्छाको अपेक्षा बोकेर अगाडि बढेको छु। अलिक भावनात्मक छु अहिले चाहिँ।
एउटा स्वतन्त्र रूपमा उठेर एउटा स्थापित क्याम्पसमा स्ववियुको सभापति जित्छु भन्ने आँट चाहिँ कसरी आएको थियो?
सुरुमा त मेरो उम्मेदवारी भनेको चाहिँ यो जुन विद्यार्थी राजनीतिमा कसैको अन्तर्गत भएर चल्नुपर्छ भन्ने जुन विचार छ त्यसलाई तोड्नु थियो। चाहे युनियन होस् नहोस् होइन, कसैको अन्तर्गत चाहिँ हुनुहुन्न भन्ने मेरो विचार हो। विद्यार्थी यदि विद्यार्थीको आवाज उठाउने नै हो भने विद्यार्थीले उठाउँछन्, को अरूको अन्तर्गत चाहिँ कुनै संस्था हुनुपर्छ जस्तो मलाई लाग्दैन। त्यसको विरुद्धको लडाइँको सुरुवात चाहिँ 2079 सालको चैतमा स्वतन्त्र विधार्थी युनियन 2079 को सोभियुको सदस्यको रूपमा मैले उम्मेदवारी दिँदै गर्दा भएको थियो। त्यतिखेर जित्छु जस्तो पनि लागेको थिएन साँच्चै भन्दाखेरि। जितियो। अनि त्यो हुँदा गर्दाखेरि 2 वर्ष काम गर्दै जाँदाखेरि चाहिँ अब चाहिँ यदि यो स्वराजताको लडाइँ लड्ने हो भने, विद्यार्थीहरूको आत्मनिर्भरताको लडाइँ लड्ने हो भने चाहिँ एकचोटि सोभियु सदस्य उठ्दाखेरि जित हारको कुरा छुट्टै छ, तर यदि क्लोज मात्र आइयो भने पनि विद्यार्थीको जनचेतना के हुन्छ भन्दाखेरि ए विद्यार्थीको आवाज उठाउनलाई चाहिँ कुनैको अन्तर्गत हुने होइन कि विद्यार्थीकै आफै भए पनि चल्न सक्ने रहेछ भन्ने खालको एउटा भाष्य निर्माण होस् होइन, विद्यार्थीलाई त्यो फिल होस् भनेर चाहिँ मैले उम्मेदवारी दिएको हो।
सो तपाईँ आफैलाई चाहिँ यो जुन एउटा म्यान्डेट छ नि, यो म्यान्डेट चाहिँ यो पोलिटिकल पार्टीको एफिलिएसन जुन कलेजहरूमा रहन्छ नि, त्यो विरुद्ध हो जस्तो लाग्छ कि तपाईँ नै निकै राम्रो उम्मेदवार भएको हिसाबले तपाईँले जिते जस्तो लाग्छ?
मैले कसरी जितेँ भन्ने समीक्षा त अब जनताले गर्लान्, 1100जना बसेर किन भोट हाले भनेर गर्ने बल्ल थाहा हुन्छ होला। मेरो विचारमा चाहिँ दुवैको केही भाग छ होला। 2 वर्षमा जुन काम गरेँ त्यसमा पनि कतिले भोट दिनुभयो होला, र यो जुन संस्कृति डेभलप गर्न खोजिरहेको छु त्यसको लागि पनि कतिले भोट गर्यो होला सायद। तर समीक्षा त अब 1100जनाले गर्नुहुन्छ होला, मैले गरेर त साध्य छैन।
कसरी बुझाउनु भएको थियो आफ्ना भोटरलाई तपाईँले आफ्ना चाहिँ योजनाहरू?
योजना दुई प्रकारका थिए। एउटा चाहिँ विद्यार्थी राजनीतिमा संस्कृति कसरी डेभलप गर्ने भन्ने एउटा योजना थियो। अर्को योजना चाहिँ जितिसकेपछि काम के गर्ने भन्ने योजना थियो। जितिसकेपछि काम के गर्ने भन्ने योजनामा चाहिँ हामीले म्यानिफेस्टो होइन, प्रतिबद्धता पत्रहरू राखेका थियौँ। र यो कल्चर सेटिङको कुरामा चाहिँ यो जसरी अहिले भनिरहेको छु, मलाई चाहिँ आत्मनिर्भरता हुनुपर्छ भन्ने कुरा, यो कुराहरू चाहिँ भिडियो मार्फत सामाजिक सञ्जालको थ्रु नै गरेको थिएँ। धेरै जस्तो चाहिँ भेटेको मान्छेहरूलाई भनिरहेको थिएँ, तर त्योभन्दा पनि प्रभावकारी चाहिँ सामाजिक सञ्जालको थ्रु भयो जस्तो लाग्छ मलाई।
यो स्ववियु चुनावको लागि तपाईँले कति समय अगाडिदेखि तयारी गर्नुभएको थियो?
सोभियु चुनावको लागि मैले तयारी त नपुगेकै हो साँच्चै भन्यो भने। चिनेको मान्छेहरू सबैलाई पनि फोन गर्न सकिनँ मैले। तयारी भन्दा पनि मेरो चाहिँ डिलेमा थियो। दुईवटा बाटो थियो कि सोभियु लड्ने कि नलड्ने। सोभियु लड्दै गर्दाखेरि म जुन लोकसेवामा जाने मेरो विचार थियो त्यसलाई चाहिँ मैले त्याग्नुपर्ने थियो 2 वर्षका लागि। अनि सोभियु नजाँदाखेरि चाहिँ यो जुन स्वराजताको सङ्कल्प थियो त्यसलाई त्याग्नुपर्ने थियो। मैले चाहिँ अहिलेलाई 2 वर्ष त्यागेँ। त्यो हुँदाखेरि मलाई सन्तुष्टि चाहिँ मिल्छ, मैले जे गरे पनि आफ्नो विचारधारामा चाहिँ म अडिग रहेँ भन्ने कुरामा। अनि त्यो हुँदै गर्दाखेरि धेरै डिलेमा थियो यो दुईवटा कुरामा। अनि 2-3 हप्तै लाग्यो यसलाई सल्भ गर्नलाई। चुनावभन्दा 1-2 हप्ता अगाडि चाहिँ मैले निर्णय लिएँ। अनि मेरो खर्च चाहिँ 8,000भन्दा कमै भएको छ, त्यो पनि मैले सार्वजनिक गर्छु खर्च पुरै।
2 हप्ता तयारी गरेर चुनाव जित्दो रहेछ।
2 हप्ता तयारी गरेर चुनाव चाहिँ जित्यो के अरे।
सोबिउको बालेन भनेर तपाईँलाई भनिराखेका छन् क्या अहिले काठमाडौँमा चाहिँ।
ठ्याक्कै कोही व्यक्तिसँग जोडिहाल्नु कति उचित हो मलाई थाहा भएन, र बालेन शब्दले नै गरेर मैले जितेको कि होइन भन्ने मलाई थाहा छैन। म व्यक्तिगत रूपमा उहाँलाई धेरै चिनजान भइरहेको मान्छे पनि होइन, त्यही भएर खै बालेनभन्दा स्वयमै होला, थाहा भएन मलाई। त्यो चाहिँ समीक्षा गर्नेलाई थाहा होला। यो चाहिँ
काठमाडौँ महानगरपालिकामा एउटा स्वतन्त्र उम्मेद्वार जो इन्जिनियर हुनुहुन्थ्यो उहाँले जित्नु र मुलुकको सबैभन्दा ठुलो इन्जिनियरिङ कलेजमा स्वतन्त्र उम्मेद्वारले जित्नु चाहिँ त्यसरी पो हेरेको हो कि?
हुनसक्छ उहाँले पनि जुन आफ्नो उम्मेदवारी स्वतन्त्र ढङ्गले जितेर अगाडि बढ्नुभयो, अनि मैले पनि जुन आफ्नो स्वतन्त्र ढङ्गले जितेर आफ्नो उम्मेदवारी दिएर म अगाडि बढेँ, त्यसमा सिमिल्यारिटिजहरू देखेर उहाँहरूले भनेको हुनसक्छ।
तर उहाँको जुन कार्य सीमाहरू छन्, जुन कुराहरू छन् उहाँले गर्नुपर्ने, त्यो र मेरो अलिक भिन्नै छ जस्तो लाग्छ। मैले गर्नुपर्ने विद्यार्थीहरूको लागि हो, मेरो सानो जिम्मेवारी हो। उहाँले गर्नु भनेको सम्पूर्ण महानगरका लागि हो, राजधानीको लागि हो, त्यो ठुलो जिम्मेवारी हो।
जस्तो बालेनको चर्चा भइरहँदाखेरि उहाँलाई गएर भेटौँ, किनकि उहाँ पनि इन्जिनियरिङकै ब्याकग्राउन्डको भएको हिसाबले र तपाईँ पनि राजनीतिमा, विद्यार्थी राजनीतिमा भविष्य खोजिरहेको भएको हिसाबले चाहिँ हिजोका दिनमा बालेनको चर्चा भइरहँदाखेरि उहाँलाई भेट्न पाए हुन्थ्यो भन्ने कतै लाग्दैन थियो?
व्यक्तिगत रूपमा उहाँ एउटा व्यक्तित्व भएको कारणले धेरैजनालाई भेट्न चाहिँ मलाई मन लाग्छ, तर एउटा यो राजनीतिक पदको आधारले चाहिँ भेट्न नै जानुपर्छ भन्ने कुरा ऊ छैन। मेरो त्योभन्दा बढी चाहिँ विद्यार्थीहरूसँग भेट्नुपर्छ जस्तो लाग्छ मलाई। आज स्वतन्त्र ढङ्गले जुन मैले जितिरहेको छु त्यसलाई ग्लोरिफाई गर्न सजिलो छ, तर त्योभन्दा पनि बढी इम्पोर्टेन्ट कुरा चाहिँ विद्यार्थीसँग चाहिँ क्लोज हुनु चाहिँ अझै आवश्यक छ। मैले यो जुन चुनाव जितेँ, यो जित होइन, यो जिम्मेवारीको एउटा जिम्मेवारी बोध हुने ठाउँ हो। यसलाई मैले एउटा पावर भनेर भन्दा पनि रेस्पोन्सिबिलिटी भनेर हेर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर पहिला सर्वप्रथम चाहिँ विद्यार्थीहरूलाई नै गर्नुपर्छ।
जस्तो अहिले चाहिँ बालेनसँग तुलना गरिरहँदाखेरि चाहिँ एउटा स्थापित व्यक्तित्वसँगको तुलना चाहिँ कतिको भारी महसुस हुन्छ तपाईँलाई?
मैले आफूले आफूलाई चाहिँ तुलना गरेको छैन उहाँसँग, होइन। उहाँको आफ्नै शैली होला, मेरो आफ्नै शैली होला। उहाँतिर उहाँको जुन साहस छ त्यसमा चाहिँ मेरो अति सम्मान छ, अत्याधिकै सम्मान छ। जुन आँटले उहाँले यत्रो ऊ गर्ने प्रयास गर्नुभयो त्यसको लागि म उहाँहरूको क्षमता, जुन यो लिने क्षमता छ, आँट लिने क्षमता छ, त्यसमा चाहिँ म एकदम मान्छु। तर यो छुट्टै छुट्टै विषय हो। म महानगरमा उठ्या भए सायद ठिकै हुन्थ्यो होला, तर यो स्वतन्त्र विधार्थी युनियन पुल्चोक क्याम्पसमा एउटा स्वतन्त्र जित्नु र महानगरमा एउटा स्वतन्त्र जित्नुमा दुईवटा फरक फरक म्याच जान्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँको लडाइँ चाहिँ खासमा विद्यार्थी स्वराजको लडाइँ हो। मैले बाहिरको राजनीति धेरै बुझ्छु भनेर छुट्टो कुरा नि बोल्दिनँ, मलाई खासमा त्यति थाहा पनि छैन बाहिरको राजनीतिको बारेमा, मलाई क्याम्पस राजनीतिको बारेमा थाहा छ धेरै। त्यसको अडानमा चाहिँ मैले उठेको हुँ। सायद बालेनजीले गरेको केही फाइदा पनि भयो होला, तर उहाँलाई उहाँकै आडमा लडेर उहाँको इज्जत झार्न चाहिँ मलाई इच्छा छैन जस्तो लाग्छ मलाई।
तपाईँ आफै पनि एकदमै कम उमेरमा एउटा राम्रो सफलता हात पार्नु भएको छ होइन? अलिकति तपाईँको पारिवारिक ब्याकग्राउन्डको बारेमा भनिदिनुहोस् न।
सफलता भन्दा पनि जिम्मेवारी हो जस्तो लाग्छ मलाई। अब त्यो 2 वर्ष सकेपछि थाहा हुन्छ होला सफल भयो कि भएन। सायद यो जिम्मेवारी लिएर मैले काम गरिनँ भने विफल नै भएँ सफल भन्दा पनि। त्यही भन्दा त्यो हुँदै गर्दाखेरि चाहिँ अब पारिवारिक माहौल त्यति आवश्यक त छ जस्तो मलाई लाग्दैन यो जिम्मेवारी हेर्दै गर्दाखेरि। तर हजुरले भनिहाल्नुभयो मेरो मम्मी बुवा सरकारी जागिरी हुनुहुन्छ अनि मेरो दाइ हुनुहुन्छ। हामी नवलपरासी बर्खा संस्था पूर्व जिल्ला बिना त्रिवेणी गाउँपालिका तुम्कीवासबाट हौँ। यति नै हो, खासै धेरै थिएन।
जस्तो सैनिक स्कुल पढ्नु भएको रहेछ तपाईँ होइन?
हजुर,
जस्तो सैनिक स्कुल त अलिकति टाइट, अलिकति हुन्छ नि रेगुलेसनमा बस्ने, अलिकति पनि स्ट्रिक्ट इन्भाइरोमेन्टमा हुर्केको मान्छे चाहिँ विद्यार्थी राजनीतिमा आउनुपर्छ भन्ने अलिकति त्यो 2079 सालभन्दा अगाडिको थोरै पृष्ठभूमि भनिदिनुहोस् न, तपाईँ कसरी राजनीतिमा चाहिँ तपाईँले आफूलाई अब जानुपर्छ भन्ने तपाईँले महसुस गर्नुभयो?
2079 सालभन्दा अगाडि मलाई विद्यार्थी राजनीति धेरै थाहा थिएन होइन। अनि मलाई यति चाहिँ के थियो भन्दाखेरि राजनीति नबुझिकन चाहिँ म प्रवेश गर्दिनँ। यदि मलाई कुनै सङ्गठनमा आस्था लाग्छ अथवा कुनै सङ्गठनको कुरा ठिक लाग्छ भने मात्र प्रवेश गर्छु। त्यसको लागि ढिलै भए पनि यदि मलाई जानु पऱ्यो भने बरु म ढिलै जान्छु, तर यदि ठिक लागेन भने म जान्न भन्ने कुरा हो। किनकि राजनीति भन्ने यस्तो कुरा जुनमा चाहिँ आबद्ध भइयो, थाहा नभइकन आबद्ध भयो भने धेरै विवादात्मक कुराहरू हुन सक्छन्। त्यही भएर मैले चाहिँ सुरुमा स्टल गरेँ। अनि बुझ्दै जाँदाखेरि चाहिँ मलाई यहाँको प्रविधि चाहिँ केही कुराहरू मन परेन, सबै कुरा मन परेन म भन्दिनँ, तर केही कुराहरू मन परेन, सुधारको बाटो देखेँ। त्यो हुँदै गर्दाखेरि 2079 सालमा स्वतन्त्र विधार्थी युनियन हुने कुरा भइसकेपछि चाहिँ विद्यार्थीको सरकार आएको जस्तो भएर एउटा धेरै जितको अपेक्षा पनि थिएन, तर एउटा अडान चाहिँ लिनुपर्छ भन्ने दृष्टिकोणले हामी तिनजनाले अडान लियौँ। अनि हामी तिनजनामा दुर्भाग्यवश दुईजना साथीहरू आउन सक्नु भएन, म पनि थोरै मतले मात्र आएको। अब त्यो भइसकेपछि चाहिँ अब जुन जिम्मेवारी मलाई विद्यार्थीले दिनुभयो त्यसलाई सकेसम्म मैले उ गर्न खोजेँ, उ गर्ने प्रयास गरेँ अनि सायद अलिकति सफल भयो होला। त्यही भएर विद्यार्थीले मलाई अहिले यो पदमा राख्नुभएको छ।
तपाईँलाई के लागेको थियो, जस्तो तपाईँले गरेका कामहरू, त्यस्ता कामहरू के थिए जसले तपाईँलाई सोभि सभापतिमा विश्वास गर्नुपर्ने कारण थियो?
मेरो सुरुदेखि नै ऊ चाहिँ स्वास्थ्यमा अलिकति हामी बेटर हुन सकिन्छ भन्ने थियो। हाम्रो पुल्चोक क्याम्पसको जुन स्वास्थ्य सेवा दिने एउटा हेल्थ पोस्ट छ, त्यहाँ हाम्रो एचएको रिटायरमेन्ट भइसकेपछि पनि पदपूर्ति भइसकेको थिएन, अनि त्यसमा पहलहरू गरियो। अहिले एचए हुनुहुन्छ म्याम, हाललाई अहिले बिदामा हुनुहुन्छ तर एचए म्याम हुनुहुन्छ। अनि त्यसपछि हेल्थ क्याम्प्सहरू गरियो, त्यहाँ 1800 जना विद्यार्थीको आँखा शिविरहरू गरियो, चेकिङ 250 जनाको गरियो, उहाँहरूलाई औषधि फ्री गरियो। त्यसै गर्दाखेरि हाम्रो कक्षा प्रतिनिधिहरू हुन्छ उहाँलाई सम्मान दिने कार्यक्रम, उहाँहरूले के के प्रब्लमहरू फेस गर्नु भएको छ त्यो कुराहरू गर्नेदेखि लिएर उहाँहरूलाई फन्ड दिने, अनि त्यसपछि भोलिन्टियर वर्क्सहरूलाई अगाडि बढाउने, यस्ता कामहरू चाहिँ गरेँ। अनि सोबीमा मात्र होइन, सोबीभन्दा अगाडिदेखि नै म पुल्चोक क्याम्पस र पुल्चोक क्याम्पस बाहिर काम गरिरहेको थिएँ। म पहिला लियो क्लब काठमाडौँ गङ्गपुको उपाध्यक्ष भएको थिएँ, त्यसमा पनि कामहरू गरेको थिएँ। र यहाँ नवलपरासी इन्जिनियरिङ विद्यार्थी समाज पुल्चोक क्याम्पसको कोषाध्यक्षको रूपमा पनि भलिबल प्रतियोगिताहरू आयोजना गरेको थिएँ। यो सोबियु केही जिम्मेवारी लिनैपर्छ भने चाहिँ मलाई त्यस्तो चाहिँ छैन, सामाजिक काम गर्ने हो भने।
इलेक्सन पछि चाहिँ आफूलाई अहिले जुन रूपमा एक खालको हाइप भइरहेको छ नि होइन, के लागिरहेछ तपाईँलाई?
हाइप त आउँछ जान्छ, त्यो म हाइपको लागि गरे पनि होइन, यो हाइपको लागि गर्नुपर्ने कुरा पनि होइन। मैले त्यति मलाई हाइपमा इन्ट्रेस्ट पनि छैन। सुरुमा त यो 2 वर्ष हेरौँ, 2 वर्ष कसरी बेस्ट गर्नु छ त्यसमै मेरो ध्यान हुन्छ। यो हाइप त यो टेम्पोररी कुरा हो जस्तो लाग्छ मलाई
विद्यार्थी राजनीतिमा चाहिँ पोलिटिकल पार्टीको एफिलिएसन हुनुहुन्न भन्ने तपाईँको आफ्नो अडान हो?
एकदम। त्यही नै अडान हो, सबभन्दा ठुलो अडान
भनेको भोलिको दिनमा तपाईँ कुनै पोलिटिकल पार्टीमा एटलिस्ट विद्यार्थी राजनीतिमा चाहिँ जान सक्ने सम्भावना देखिँदैन।
छैन। यो 2 वर्षमा म न कुनै पार्टीको सदस्यता लिन्छु, न कुनै पार्टी सङ्गठनमा जान्छु। यति कुरा चाहिँ मैले विद्यार्थीहरूलाई विश्वासघात गर्दिनँ, यति कुरा चाहिँ मैले बाचा नै दिएँ।
अहिलेको पोलिटिक्स तपाईँले अलिकति लार्जर फ्रेममा हेर्दाखेरि चाहिँ जस्तो सोबिउको जसरी हामीले इन्जिनियरिङ कलेजहरूको अरू अरू इन्जिनियरिङ कलेजहरूमा पनि को रिजल्ट हेऱ्यौँ भने चाहिँ अलिकति बढी स्वतन्त्रहरूको दबदबा, कतिपय ठाउँमा त विद्रोही बागी बनेर उठेका उम्मेदवारहरूले पनि जितिरहेका छन् होइन। कसरी एनालाइसिस गर्नु भएको छ यो चिजलाई?
सम्पूर्ण क्याम्पसको मैले समीक्षा गर्न सक्दिनँ। मैले समीक्षा भन्दाखेरि अरू क्याम्पस गर्न भ्याउँदैन भ्याउँदिनँ। मेरो आफ्नो क्याम्पसको समीक्षा गर्दाखेरि चाहिँ यो कल्चर चाहिँ बिस्तारै सेट भइरहेको छ। यो अलिकति जुन एफिलिएटेड रिप्रेजेन्टेसन छ त्यसमा चाहिँ क्वेसन चाहिँ उठिरहेको छ होइन। आन्सर के हो एउटा मात्र चुनावले भन्न सक्दैन, दीर्घकालीन रूपमा कसरी जान्छ यो कुराहरू भन्ने कुराले फरक पर्ला। तर आज चाहिँ विद्यार्थीले चाहिँ हजुरहरूको एफिलिएटेड पोलिटिक्स गरिरहनु भएको छ, त्यो जरुरी छ त भन्ने प्रश्न चाहिँ आइरहेको छ एटलिस्ट। अनि त्यो प्रश्न उठ्नु चाहिँ ठिक हो, किनकि आज यो प्रश्न उठ्दै गर्दाखेरि कि त विद्यार्थी प्रतिनिधिहरू फेरिनुपर्छ, सुध्रिनुपर्छ, होइन भने चाहिँ विद्यार्थी प्रतिनिधिहरू निक्लिन्छन्, नयाँ विद्यार्थी प्रतिनिधिहरू आउँछन्, यो फरक सिस्टम हुन्छ भन्ने कुरा हो। यदि आज बेटर भयो भने पनि आजको यो उसले चाहिँ अबको जुन युनियन्सहरू उहाँ खबरदारी हुनुभएको छ होइन, अब हामीले गर्नैपर्छ, होइन भने चाहिँ हामी निक्लिन्छौँ भन्ने कुरा जुन आएको छ त्यो पनि एउटा राम्रै सन्देश हो।
तपाईँले आफूले महसुस गर्नुभएको समस्या चाहिँ पोलिटिकल एफिलिएटेड सङ्गठनहरू हुँदाखेरि विद्यार्थी राजनीतिमा के समस्या आउँदो रहेछ, के देख्दो रहेछ एउटा भोटरले?
मेरो व्यक्तिगत विचारमा यो विद्यार्थी राजनीतिमा मात्रै सीमित छैन। मैले देखेको अब सानै उमेर छ तर मैले जति बुझ्छु त्यही अनुसार चाहिँ यहाँ चाहिँ हाम्रो सबैतिर चाहिँ एउटा सिन्डिकेट डेभलप भइसकेको छ होइन। मलाई एसोसिएसनमा हामीले आफ्नो इन्जिनियर्सको एसोसिएसन छान्न छ भने त्यहाँ पनि कि त यो पार्टी कि यो पार्टी कि यो पार्टी छ। मलाई कुनै मान्छेलाई चाहिँ काउन्सिलमा देख्न मन छ भने कि यो पार्टी कि यो पार्टी कि यो पार्टीकोसँग क्लोज भएकै हुनुपर्छ होइन। अथवा त्यति मात्र होइन, क्या देशकै प्रतिनिधित्व गर्नु छ भने पनि यो मान्छेको अन्डरमा यो मान्छेको अन्डरमा भन्ने जुन ऊ छ फेभरेटिजम छ त्यो चाहिँ पुरै सिन्डिकेट डेभलप भइसकेको छ। अनि जो मान्छे चाहिँ अनअलाइन्ड छ उसको अवसर चाहिँ कम हुने हो कि भन्ने जुन छ नि यो नियुक्तिदेखि लिएर सबै कुरामा त्यो कुरा चाहिँ तोड्नैपर्छ भन्ने मेरो विचार हो। नजिकको अथवा आफ्नो भन्दा पनि क्षमतावान को छ त्यो अनुसार छान्नुपर्छ जस्तो मलाई लाग्छ। अनि यो कुरा हामीभन्दा माथिको जेनेरेसनमा चाहिँ गर्न धेरै गाह्रो छ, किनकि उहाँहरूको लाइफ नै यसरी उ भइसक्यो। उहाँले त्यो विरुद्ध अडान लिने हो भने उहाँको लाइफमै धेरै इम्प्लिकेसन्सहरू आउँछ। तर विद्यार्थीहरू अहिले धेरै बाँचेका छैनन्, उनीहरू सोच्नको लागि एउटा फ्रिडम छ उहाँहरूलाई, उहाँहरू सोच्न सक्ने छन् अहिले होइन। उहाँहरूसँग अवसरले धेरै बाँधिएका छैनन्, लाइफ चेन्ज हुन्न। अनि विद्यार्थीहरूले सोच्दै गर्दाखेरि चाहिँ यो कि त तलबाट परिवर्तन आउँछ कि त माथिबाट परिवर्तन आउँछ। माथिबाट परिवर्तन अलिअलि आउला कि भन्ने आश छ, तर यो तलबाट जुन हाम्रो यहाँ अहिले छ, अहिलेको आजको दिनमा चाहिँ यो सिन्डिकेट ब्रेक भइसकेपछि अब चाहिँ अलिकति एउटा रिपल अफ होप क्रिएट होला कि भन्ने चाहिँ आशा हो।
जस्तो अब टेक्निकल विषय, इन्जिनियरिङ भन्ने बित्तिकै टेक्निकल विषय होइन, विद्यार्थीहरू आफै पनि बिजी हुन्छन्, अधिकांश समय उहाँहरूको पढाइ अध्ययनमै बिजी हुन्छ।
हजुर,
अब तपाईँ पोलिटिक्स गर्ने मान्छेहरू, विद्यार्थी राजनीति गर्नेहरू पनि आफै पनि पढ्नुपर्ने हुन्छ। त्यो विद्यार्थीलाई कन्भिन्स गर्ने र आफैले समय व्यवस्थापन गर्ने कुरा चाहिँ कतिको च्यालेन्जिङ हुन्छ?
ठिक कुरा भन्नुभयो। अब मेरो विचारमा चाहिँ विद्यार्थी जनताले पनि विद्यार्थी प्रतिनिधिले पनि के बुझ्नु आवश्यक छ भन्दाखेरि बार चाहिँ कहाँ छ त, गर्ने चाहिँ के हो त होइन। विद्यार्थी जनताले पनि अपेक्षा आकाशमा राख्नुहुन्न होइन, विद्यार्थी प्रतिनिधिले पनि अपेक्षा भुइँमा राखिदिनुहुन्न। त्यसको लागि चाहिँ प्रतिबद्धता पत्र म्यानिफेस्टोहरू इम्पोर्टेन्ट छ होइन। के को आधारमा मैले उसलाई नियुक्ति गर्दाखेरि के के हुन सक्छन् होइन, के के भयो भने ऊ सफल भयो, के के भयो भने उनी विफल भयो भन्ने कुराहरू चाहिँ प्रष्ट ग्राउन्डले गऱ्यो भने बल्ल चाहिँ थाहा हुन्छ कि के के गर्न सकिन्छ, के के गर्न सकिन्न भनेर। अनि आफ्नो प्रतिनिधिले पनि आफूले गर्न सक्ने कुरा राख्यो भने बल्ल उसले चाहिँ म्यानेज गर्न सजिलो हुन्छ। मैले यति समय यहाँ दिन्छु, यति समय यहाँ दिन्छु, अनि यो समय गर्दाखेरि चाहिँ यो काम गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ म्यानेज हुन्छ जस्तो मलाई लाग्छ है। त्यो हुँदै गर्दाखेरि विद्यार्थी प्रतिनिधिले चाहिँ आफ्नो समय म्यानेज गर्नको लागि प्रतिबद्धता पत्रमा चाहिँ आफ्नो इन्टेन्सन चाहिँ क्लियर गर्नुपर्छ, अनि समाज जनताले पनि त्यही प्रतिबद्धताको इन्टेन्सन अनुसार उहाँलाई जज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो स्टुडेन्ट पोलिटिक्समा तपाईँको जुन तपाईँको आफ्नो खालको फिलोसफी छ नि, त्यही फिलोसफी राष्ट्रिय राजनीतिमा पनि त्यही हो तपाईँको आफ्नो धारणा चाहिँ? जस्तो कुनै पार्टीमा आबद्ध नभइकन पनि पोलिटिक्स गर्न सकिन्छ भन्ने खालको
मलाई त्यो चाहिँ नेसेसरी ट्रु हो जस्तो मलाई लाग्दैन। विद्यार्थी राजनीति गरेर मलाई आउँछ, राष्ट्रिय राजनीति गरेर मलाई धेरै ज्ञान छ मैले भन्दिनँ। सायद राष्ट्रिय राजनीतिमा एउटा विचारधारा नभइकन अगाडि त कसरी बढ्न सकेला र, होइन? यहाँ त्यही भएर मलाई त्यसको बारेमा चाहिँ धेरै ज्ञान छैन, ज्ञान नभएको कुरा मैले झुटो चाहिँ बोल्दिनँ।
कसरी हेरिरहनु भएको छ अहिलेको? किनकि तपाईँ राजनीति गरिरहनु भएको हिसाबले चाहिँ कहिले गणतन्त्रवादी भन्छन्, कहिले राजावादीको आन्दोलन भन्छन्, यो चिजलाई चाहिँ एउटा भर्खरै राजनीति सिकिरहेको मान्छेले कसरी हेर्दो रहेछ?
मैले राजनीति भन्दा पनि विद्यार्थी प्रतिनिधि गरिरहेको छु जस्तो लाग्छ मलाई। त्यति ठुलो स्केलमा मैले गरिरहेको छुइनँ। मैले यहाँ सोबियुको सभापति जित्दै गर्दाखेरि राजावादलाई ल्याउन सक्दिनँ, मैले लोकतन्त्रलाई ठुलो बनाउन सक्दिनँ। मैले यहाँ गर्ने भनेको पुल्चोक क्याम्पसको विषयहरूलाई उठाउने हो। त्यो हुँदै गर्दाखेरि मैले भनि नै हालेँ, बाहिरको राजनीतिको बारेमा त्यति एकदम ठेकुवा हालेर मैले भन्न सक्ने ज्ञान छैन। अनि मैले यो यति केही भनिहालेँ भने यसको नेगेटिभ इम्प्लिकेसन्सहरूले गर्दा चाहिँ देशलाई नकारात्मक असर पर्न सक्छ। त्यही भएर मैले झुटो कुरा चाहिँ बोलिनँ। मलाई अहिले जुन कुरा बोल्छु मैले त्यो कुराले असर पर्ने भएकोले मैले नकारात्मक कुरा नहोस् भनेर अहिले बोल्न चाहिनँ यस बारेमा चाहिँ।
भोलिको दिनमा हामीले देख्न सकिन्छ राजनीतिमा, राष्ट्रिय राजनीतिमा?
त्यो भन्न सकिन्न, अहिलेलाई प्रायोरिटीमा छैन।
जस्तो नि तपाईँले आफूले चाहिँ अबको 2 वर्षको कार्यकालमा पुल्चोक क्याम्पसमा के के भयो भने चाहिँ आफूलाई सफल महसुस गर्नुहुन्छ? यसलाई किन जोडेँ भने निवर्तमान समितिमा तपाईँ सदस्य हुनुहुन्थ्यो, अध्यक्ष अर्को हुनुहुन्थ्यो, अध्यक्ष अहिले पनि उठ्नुभएको थियो, अध्यक्षले हार्नुभयो, तपाईँले जित्नुभयो। अहिलेको अवस्थामा तपाईँले अबको 2 वर्षमा यो यो भयो भने चाहिँ म सेटिस्फाई हुन्छु र मेरा भोटर पनि सेटिस्फाई हुन्छन् भन्ने तपाईँको आफ्नो बुझाइ चाहिँ के छ?
मैले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेको छु चुनाव लड्नुभन्दा अगाडि नै। त्यो हुँदाखेरि चाहिँ मैले यहाँ तिनवटा भागमा विभाजित गरेको छु। मेरो प्रायोरिटी चाहिँ क्याम्पसमा स्वस्थ शैक्षिकता स्वबाट, भीबाट विश्वसनीयता र युबाट युग निर्माण गर्नुपर्छ भन्ने प्रायोरिटी। यसको अन्तर्गत सबै बुँदाहरू क्लियर छन्। 26 पानाको बुँदा छ र पहिलो पानाको प्रिफेसमा मैले भनेको छु, आफ्नो आशाहरू चाहिँ आकाशमा नराख्नुहोस्, आफ्नो आशाहरू चाहिँ भुइँमा पनि नराख्नुहोस्। यो प्रतिबद्धता पत्रमा जे छ त्यो अनुसार चाहिँ मलाई जचाउनु दिनु होला 2 वर्षपछि भन्ने चाहिँ मैले लेखेको छु। त्यसको अन्तर्गत पर्ने कुराहरू चाहिँ यो हाम्रो जुन विद्यार्थी र इन्डस्ट्रीको अर्को वेभ छ, उहाँहरूलाई मिट कसरी गर्ने, होइन, जब मेलाबाट हुन्छ कि होइन, एलुमनाई मिट्सबाट हुन्छ कि होइन, त्यो कुराहरू छन्। अत्यावश्यक पूर्वाधार विकासहरू जस्तै गर्ल्स होस्टेलमा पानीको समस्या, सुकुल नभएको समस्याहरू, अनि कम्प्युटर विभागमा महिला टोइलेटहरू एउटा मात्र भएको, एरोस्पेस विभागमा टोइलेटै नभएको, यस्तो कुराहरूमा चाहिँ मिटिङ्सहरू एकदम गराएर कहाँ कहाँ कुरामा चाहिँ पूर्वाधार विकास अत्यावश्यक छ भन्ने कुराहरू हेरेर त्यो अत्यावश्यकताको प्राथमिकतामा राखी कामहरू गर्ने निर्णय गरेको छु। मैले
आर्मी स्कुल पढ्दाखेरि चाहिँ म चाहिँ आर्मी बन्छु भनेर सोच्नु भएको थियो, प्लान थियो तपाईँको, अघि नै भन्नुभयो। अब अहिले फेरि लोकसभाको पनि तपाईँको आफ्नो छ, करियरमा त्यस्तो केही प्लानिङ छ तपाईँको आफ्नो?
मेरो त दीर्घकालीन रूपमा त लोकसेवै नै सोचेकै थिएँ, सोचेकै छु अझै पनि। तर अब चाहिँ अब डिरेक्सन खै के भयो मलाई थाहा भएन। मेरो बुवा मम्मी पनि लोकसेवा, मेरो बुवाको बाबा पनि लोकसेवा, देखि लिएर सबैजना लोकसेवा भएर म त लोकसेवै जाने नै मेरो निर्णय थियो।
तपाईँको परिवारको 2 सन्तानमध्ये दाइ त डक्टर,
दाइ डक्टर इन्टर्नसिप गर्दै हुनुहुन्छ, त्यही भएर लोकसेवा नै थियो मेरो चाहिँ। अब सानो सानोमा त 4 कक्षामा हुँदाखेरि आर्मीमा बन्न त मन थियो, तर
कहिलेकाहीँ त्यो परिवारै एकातिर हुँदाखेरि आफू अर्को बाटो रोज्दाखेरि चाहिँ केही न केही एउटा डिलेमाको कन्डिसन चाहिँ आउने हो।
अवसरको राजनीति गरे भए आउँथ्यो होला। अब मैले चाहिँ आफूलाई जे लाग्छ त्यही गरे हो, त्यही भएर चाहिँ मलाई त खै त्यस्तो लाग्दैन। अब मलाई भने नि, मैले विद्यार्थी राजनीति बाहेक बाहिरको राजनीति मलाई धेरै थाहा छैन, त्यही भएर मलाई त्यहाँ त्यति इन्ट्रेस्ट पनि छैन। अब यहाँ चाहिँ मलाई यो चेन्ज हुनुपर्छ जस्तो लाग्छ, त्यही भएर यहाँ अडान लिएँ। त्यही हो जस्तो लाग्छ राजनीतिको परिभाषा नै। अब परिवर्तनको लागि उठ्ने, आफूलाई जे लाग्छ त्यसको लागि उठ्ने, अनि परिवर्तन हुनुहुन्न भन्ने पनि उठ्ने, परिवर्तन हुनुपर्छ भन्ने पनि उठ्ने, तर आफूलाई लागेको कुरा गर्ने त हो।
इन्जिनियरहरूले सोच्ने तरिका, राजनीतिलाई हेर्ने तरिका अलिकति फरक हो।
मैले चाहिँ भनिहालेँ, मैले सम्पूर्ण इन्जिनियरको बारेमा त ठेकुवा भएर भन्न सक्दिनँ होइन। पुल्चोक क्याम्पसको उसमा चाहिँ मैले के भन्न सक्छु, पुल्चोक क्याम्पसको आधारमा चाहिँ मैले भनिहालेँ, अलिअलि चाहिँ असन्तुष्टि चाहिँ मैले देखेको थिएँ, सायद एक्सपेक्टेसन हाई पनि थियो होला। अनि यसले गरेर स्वतन्त्र स्वतन्त्र मात्र हुनुपर्छ पनि भन्दिनँ मैले, युनियन भए पनि मलाई मतलब छैन, राम्रै हो होला होइन, तर युनियन चाहिँ कुनै कसैको अन्तर्गत चाहिँ हुनुहुन्न भन्ने मात्रै विश्वास छ मेरो। यदि कुनै विचारधारामा फलो गर्न मन छ भने हुन्छ हजुर बनाउनु समूह, तर कसैको अन्तर्गत नबनाउनुहोस्, विद्यार्थी विद्यार्थी बनाउनुहोस्।
भन्ने चाहिँ मेरो सङ्कल्प हो।
विचार बनाउने कुरा फेरि कुनै पार्टीभन्दा बाहिर रहने कुरा भन्ने कसरी सम्भव हुन्छ र?
चाहिँ हजुरलाई राजा चाहिन्छ जस्तो लाग्छ भने विदेशभित्रै बस्नुहोस्, राजा जाने मान्छेहरू विदेशभित्रै बस्नुहोस्, तर कुनै राजावाला पार्टीको अन्तर्गत नजानुहोस् त भने मैले। विचारधारा कुनै पार्टीको अन्तर्गत हुनुपर्छ भन्ने त होइन।